दस्तावेज हो र यो जति पछि त्यति यसको महत्त्व छ। इतिहास लेख्नेले पक्कै पनि रामहरि श्रेष्ठको कृतिलाई लिएर शोध अनुसन्धानमा इतिहास विषयकाले पिएचडीको अनुसन्धानको यो पक्कै सामग्री बन्नेछ। अब म भर्खर तीनवटा वक्ताहरूले जे कुरा भन्नुभयो त्यस कुराको आवृत्ति यहाँ म गर्दिनँ। उहाँहरूका अभिव्यक्ति टिप्पणी समीक्षाप्रति म पूर्णतः सहमत हुँदै अलिकति ज्योतिषीय ढङ्गले कुन ग्रह गतिले उहाँले यस्तो शक्ति प्राप्त गर्नुभयो भन्ने यहाँहरू सबैलाई त्यस कुराको सङ्केत म यहाँ गर्दछु। के छ भने चन्द्रमा जसको बलि छ उसको भाव उद्दीप्त हुन्छ, कल्पना उद्दीप्त हुन्छ। जसको मङ्गल बलि छ उसको तर्क उद्दीप्त हुन्छ। जसको बुध प्रदीप्त छ उसको स्मृति मेधा प्रदीप्त हुन्छ। जसको बृहस्पति छ उसको समीक्षा गुणदोषको समन्वय प्रदीप्त हुन्छ र जसको शुक्र बलि छ उसको कला प्रदीप्त हुन्छ, काव्यात्मकता प्रदीप्त हुन्छ। जसको शनि बलि छ उसको दर्शन प्रदीप्त हुन्छ। त यहाँहरूले बुझिसक्नुभयो पक्कै पनि रामहरि श्रेष्ठको जन्माङ्ग चक्रमा बुध बलि छ, किनभने उहाँलाई दिएको स्मृति शक्ति अत्यन्त प्रबल छ। यो स्मृति शक्तिको पराकाष्ठा भएको अर्को कृति आउँदैछ जुन अत्यन्त उच्च कोटिको छ। के छ सबै तत्त्वमा सबै मन मस्तिष्कले प्रतिनिधित्व गर्न सक्दैनन्। मान्छेमा एउटा शक्ति हुन्छ जुन शक्तिले उसको अस्तित्व स्थापित गर्दछ। रामहरि श्रेष्ठ राजनीतिमा पनि लाग्नुभएको छ। उहाँ एउटा कम्युनिस्टको कार्यकर्ता हो, केन्द्रीयसम्म सायद उहाँ पुग्नुभएको होला। मलाई त्यो आन्तरिक रूपमा उहाँको कुन स्थान छ त्यो मलाई थाहा छैन, तर उहाँ निरन्तर सामाजिक र सङ्गठनमा लागेको व्यक्ति हो भन्ने चिनेको छु र उहाँको साहित्यलाई पनि मैले उहाँका कृतिहरू पढेको छु र दुइटैलाई तुलना गर्दाखेरिमा उहाँको राजनीतिमा कुनै प्राप्ति छैन, न उहाँबाट समाजले प्राप्त गर्ने कुनै चाहिँ भूमिका उहाँलाई दियो, न कुनै पार्टीले उहाँलाई ठुलो भूमिका दिएर उहाँबाट इमान्दारिताको कुनै यहाँ कार्यान्वयन भयो। त्यसो हुनाले यो जुन साहित्य उहाँले लाग्नुभएको छ, के छ भने मान्छेले आफ्नो प्रकृतिले जे दिएको छ त्यसलाई इमान्दारितापूर्वक त्यसको संरक्षण गर्यो भने त्यो गर्नु मान्छेको धर्म हो। उहाँले आफ्नो प्राकृतिक धर्मलाई पूर्णतया निर्वाह गर्नुभएको छ। अहिले सत्ता र शक्ति र धनको पछि लागेर मान्छेले आफ्नो प्रकृतिप्रति नै अन्याय गरिरहेका छन्, आफ्नो प्रकृति दिएको क्षमतालाई नै अन्याय गरिरहेका छन्। तर उहाँले आफैप्रति अन्याय गर्नुभएको छैन। उहाँले साहित्यप्रति एउटा चाहिँ कति थिए उहाँका ती सबै लेख्ने ती सङ्ख्या उहाँमा अरू पनि थिए होलान् साहित्यिक रूपमा, तर उहाँबाट मात्रै आयो। त यो के छ भने अन्तर्प्रेरणाबाट जागृत भएर आएको हो। यो शक्तिलाई, यो दैवी शक्तिलाई, यो प्राकृतिक शक्तिलाई संरक्षण गर्नुहोस् म विशेष अनुरोध गर्दछु। किनभने अझै पनि उहाँको यो लेखन धर्म, स्मृति शक्ति जुन छ, एउटै शक्तिले तपाईँलाई उच्च कोटिको साहित्यकार बनाउँछ र यो साहित्यिक जीवनपछि पनि उसको अस्तित्व रहने यो यात्रा हो, यो मूल्यवान छ। मान्छेले त्यसैका आधारमा उसको व्यक्तित्वको पहिचान हुन्छ। सधैँ धन र शक्ति देखेर त्यसको चाहिँ इतिहास बन्दैन, मान्छेको विचार शक्तिले नै मान्छेलाई जीवन्त पार्दछ। र यो साहित्यिक आफ्ना अन्तर्वृत्तिहरूलाई आफैले संरक्षण दिने जुन मेधा शक्ति बुध हो, त्यो बुधको प्रवृत्ति के हो भन्दाखेरिमा त्यसले स्मृति शक्तिलाई चाहिँ अत्यन्त प्रखर बनाउँछ। स्मृति शक्ति प्रखर नभइकन अरू अन्य कुनै चाहे शुक्रले दिने कला होस्, चाहे चन्द्रमाले दिने भाव होस्, ती सबै सबभन्दा मेधा दिने जुन मूल शक्तिको रूपमा स्मृति शक्ति मानिन्छ। अब विनोदी सर यहाँ हुनुहुन्छ, उहाँको त के छ भने सबै वृत्तिहरू उहाँसँग संश्लिष्ट छन्। चन्द्रमा पनि, बुध बृहस्पति पनि र शुक्र पनि त्यो समन्वय भएर आएको छ। तर यी तुलना गर्न खोजेको हो मैले त एउटा शक्ति रामहरि सर श्रेष्ठलाई दिएको छ। सबै शक्ति प्रकृतिले दिँदैन, तर जुन शक्ति उहाँलाई दिएको छ त्यस शक्तिको संरक्षण गर्नु आफ्नो धर्म र कर्तव्य हो। यही कुरा यहाँ राख्दै म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
म 2046 सालको जिउँदो शहीदको रूपमा मेरो ट्याग छ। रामहरि दाइलाई सुरुमै मैले यहाँ भन्नुपर्ने भयो, यो किताबमा मेरो नाम छैन। किन छैन भन्ने कुरा प्रेम सरले अघि नै धेरै कुरा गरेर गाली गरिसक्नुभयो। उहाँले राम्रोसँग खोज अनुसन्धान गर्न भ्याउनु भएन, हतार गर्नुभयो भन्ने कुरा निस्किसकेको छ। किताब लेख्नु दस्तावेजको रूपमा किताब यदि लेखिन्छ भने त्यसको अनुसन्धान एकदमै गहिरो रूपमा गर्नुपर्ने हुन्छ। भोलि दस्तावेजको रूपमा आइसकेपछि पाठकले हेर्दा अथवा कसैले हेर्दा त्यो किताबमा तथ्य कुराहरू देखिएनन् भने त्यो लेखाइको गुणवत्ता हुँदैन जस्तो मलाई लाग्छ। पोलमा लाग्यो, म छेल्ने र म बाँचेँ। त्यतिखेर मभन्दा अगाडि त्यो हाम्रो चिन्तामणि सापकोटा यतापट्टि गोली लाएर छिरेर गोली यहीँ अड्केर भागेको बेला थियो, तर म चाहिँ रक्तमा भएर बाहिर आएको थिइनँ। त्यति घटनाहरू भए, आन्दोलन भयो, आन्दोलनपछि चाहिँ पक्राउ भए, धेरै कुराहरू भए, यसमा किताबमा धेरै कुराहरू छन्। अनि भीमदालाई भेट्नलाई, भीम सुवेदीलाई सबैले चिन्नुहुन्छ, अहिले यहाँ देख्नु भएको छैन। हामी नारायणी तर एकजना भाइ थियो, नारायणी तर पौडी खेलेर सर्वाङ्ग उदाङ्ग नाङ्गे भएर कटुवा सट्टु सबै टाउकोमा बाँधेर यो नारायण नगर मार्न पौडी खेलेर नारायणी तरेर भीमदाईको घरमा आयौँ हामी भीमदाईलाई भेट्नलाई। अर्को दाइले कथा सुनाउनु भयो, अलि भएको भए अलि हाँस्नुहुन्थ्यो होला, यार तिमीले गर्दा मैले गोदाइ खाने पुलिस यार भन्नुभयो। यता मैले के गरेँ तपाईँलाई, कसरी गोदाइ खानुभयो भनेको, यार मलाई के गरेर पिट्यो थाहा पुलिसले, कल्याणपुरमा वाल पेन्टिङ गर्ने र चार तारा झन्डा थाम्ने धेरै मान्छेहरू मलाई मर्ने गरेर पिटे यार। यो अनुभव मसित छ। यी कुराहरू समेट्न यसमा अब भन्न भ्याइएन होला, आफ्नो ठाउँमा छ।
म बरु चाहिँ अलिकति लेखेरै रामहरिजीलाई चाहिँ पठाउँछु र चाहिँ म सकभर मैले पनि लेख्ने प्रयासै गरिएन। यसभन्दा अगाडिको कार्यक्रममा के अधिकारी सर उदय अधिकारीले भन्नुभएको थियो, चितवनका मान्छेहरू आन्दोलन गर्न जानेका हुन्छन् तर त्यसलाई व्यवस्थित गर्न जान्दैनन् भनेर भन्नुभएको थियो। त्यो चाहिँ मलाई गडिरहेको छ। हामी धेरै कुरा गर्छौँ तर त्यसलाई व्यवस्थित गर्दैनौँ। उही श्राद्ध गर्न सजिलो, सिधा पुर्याउन गाह्रो भन्ने चलन छ नि नेपालीको, हामी त्यस्तै मध्येको पर्छौँ। अब यो घटनाक्रमका बारेमा अघि गजबले उठाउनु भयो प्रेम सरले पनि, धेरै धेरैजना साथीहरूको नाम छुटेकै छ। अब एकजना के रेग्मी, उहाँको दस्तावेजबाट चाहिँ हामीले साटियो नाम। अब सबैसँग भेटघाट गरेर यो लेख्न पाएको भए अर्कै हुने थियो होला जस्तो लाग्छ।
यो 46 सालको आन्दोलनमा, 36 सालको आन्दोलनमा म त कर्मचारी नै हो। हेर्नुहोस्, म कर्मचारी थिएँ। म अहिले यहाँ तपाईँहरूको अगाडि धर्को लाउँदिनँ। म राँगो बोकेर के अरे जुलुसमा झन्डा बोकेर हिँडेँ भनेर म दिनदिनै अफिसमा जागिर खान जान्थेँ। तर प्रत्येक दिन बेलुका साँझमा भरतपुर नगरपालिका, त्यो बेलाको नगरपालिका 11 नम्बरमा प्रत्येक दिन मसाल जुलुस हुन्थ्यो। प्रत्येक दिन मसाल जुलुस हुन्थ्यो र म रामपुर क्याम्पसमा जागिर खान्थेँ। बस यता उसबाट आउँथ्यो, के अरे त्यो सडक विभागको अगाडिको रोडबाट आउँथ्यो। यो आन्दोलन 46 सालको आन्दोलन भएपछि त्योबाट आउनु छोड्यो, मालपोतबाट उता गएन बस।
आज मलाई के खुसी लागेको भने प्रत्येक मान्छे 46 सालको आन्दोलनमा र त्योभन्दा यता आन्दोलनमा जीवित छ वा गएका मान्छेहरूले जीवित छोडेर गएका छन्, त्यो बारेमा चर्चा गर्यो किताबले, यो कृतिले त्यो बारेमा चर्चा गर्यो। बस यही यहाँनिर मजा छ। धेरै किताबहरू लेखिएका छन्, कथा कविताहरू लेखिएका छन्, भावना पोखिएको छ, तर यो जीवन्त इतिहास हो, छुट्छ, छुट्न सक्छ, तर आउने दिनमा यसलाई अझ इतिहास बनेर आओस्। इतिहास सत्य हुन्छ, मनमा मरे पनि सत्य हुन्छ, बङ्ग्याए पनि त्यो सत्य हुन्छ, बङ्गिँदैन। कृतिकार हाम्रो वाङ्मयको प्रथम उपाध्यक्ष हुनुहुन्छ, म यो संस्थाको आयोजक पनि हो। यो संस्थाको ब्यानरमा यो कृतिमाथि विवेचना भएको छ। धन्यवाद भन्नु म यहाँ उठेको कि यो ब्यानरलाई सम्मान गरेर यहाँ विद्वान मान्छे आउनुभएको छ, हाम्रो हरिप्रियाजी यसको अध्यक्षता गर्नुभएको छ। यो ब्यानरलाई सम्मान दिनुभएकोमा कृतिकार उपस्थित सम्पूर्ण सबैलाई हार्दिक नमन गर्दै बिदा हुन्छु। धन्यवाद।
लेखिएका प्रसङ्गहरू के के थिए त्यो मैले खासै प्राप्त गरेको छैन, पढ्न पाएको छैन, तर आज श्रवणबाट धेरै कुराहरू पढेँ र पुस्तकप्रतिको टिप्पणी मेरो एउटै मात्र के हो भने उहाँले अथक प्रयास गरेर लेख्नुभयो, त्यो लेखेकै कारण छुटेका कुराहरू थाहा भयो। त्यसकारण लेखकलाई हार्दिक बधाई छ। पुस्तकको जीवन्तताको कामना गर्दछु। हामी आज लायन्स क्ल्वअफ चितवन वाङ्मयको ब्यानरमा हाम्रा आगामी वर्षमा अध्यक्षता सम्हाल्नको लागि तयार हुनुहुने प्रथम उपाध्यक्ष रामहरि श्रेष्ठको जुन पुस्तकको समीक्षा गर्न पायौँ, लायन्स क्ल्वअफ चितवन वाङ्मय धन्य भएको छ। लायन्स क्ल्वअफ चितवन वाङ्मयले आफ्नो वाङ्मय यात्रालाई कसरी अगाडि लाने भन्ने सवालमा राखेका योजनाहरूमध्येको एउटा योजना सफल भएको छ। यस कारणले म पुनः रामहरि श्रेष्ठज्यूलाई हार्दिक धन्यवाद प्रदान गर्दछु र यहाँ उपस्थित भएर यो सिलसिलालाई जीवन्त बनाउनुहुने सबैमा पनि हार्दिक आभार तथा कृतज्ञता ज्ञापन गर्दछु। र मेरो अतिरिक्त समीक्षा पर्खनुहोस्, अतिरिक्त समीक्षा, हामी वाङ्मयका फाँटका हौँ, वाङ्मय हाम्रो धर्म हो। मैले किताब नहेरेको त थाहा भइहाल्यो, नहेर्दा नहेर्दै पनि यहाँ आएर वक्ताहरूले भन्दै गरेको सुन्दै गर्दाखेरि घोरिएर केही बनाएको छु, एउटा वाङ्मय हो। धेरै अतीतका पाना पल्टिन्छन् ती सरासर, धेरै अतीतका पाना पल्टिन्छन् ती सरासर, कुनै अतीतका पाना खुला हुन्छन् निरन्तर। एउटा अतीतको चर्चा हुँदै गर्दा यहाँनिर सोही अतीतले मान्छे बिउजिएको छ भर्खर। हिजो के के भयो हाम्रो देशको कालखण्डमा, लागेका हुन् कैयौँ मान्छे झन्डा बोकेर लड्नमा, लडाईँ देशको लागि देशसँगै भयो जहाँ, लडाईँ देशको लागि देशसँगै भयो जहाँ, त्यस्तैको स्मृति बोकेर आयो पुस्तक भए यहाँ। मैले त पढेको छैन नि। देशमा राज्य सत्ताको आफ्नै माद हुने भयो, माद मै मत्त भई जाँदा समस्या चुलिँदै गयो, पीडा खप्न हुँदा बाधा जुर्मुराए सुधाजन, पक्कै पुस्तकमा होला जस्तो लाग्दैछ मापन। अब चाहिँ पाउँछु है। म आफै थुनिए कहिले खाएँ डन्डा कतै कतै, म आफै थुनिए कहिले खाएँ डन्डा कतै कतै, म जस्तै धेर यात्रीले खपे पीडा जताततै, तिनै सङ्घर्षका पाटा बटुले मित्रले यहाँ, भुलिने छैन यो साँच्चै मेरो हृत शुभकामना, भुलिने छैन यो साँच्चै मेरो हृत शुभकामना। हस्त, धन्यवाद।
समीक्षा हुँदै गरेको कृतिका लेखक रामहरि श्रेष्ठज्यू, यसका समीक्षक द्वय सज्जन पौडेलज्यू, पूर्ण प्रसाद अधिकारीज्यू र टिप्पणीका लागि आउनुहुने प्रखर वक्ता प्रेम नेपालज्यू र अग्रपङ्क्तिमा रहनुभएका मेरा सम्पूर्ण मान्यवर विद्वान मित्रहरू सबैमा मेरो सादर नमस्कार। यो अत्यन्तै सुखद संयोग जुरेको छ। आज यो कृतिको समीक्षा भएको छ। विमोचन अघि अस्ति नै भयो, समीक्षा भएको छ। रामहरिजीले चाहिँ बडो मेहनतपूर्वक लेख्नुभएको भुल्न नसकेको अतीत कृतिको यो मैले पहिले पनि हेरेको कृति हो। उहाँले त्यतिखेर पनि देखाउनु भएको थियो, लेखिसकेपछि पाण्डुलिपि मलाई देखाउनु भएको थियो। लेख्दाखेरि भुलहरू हुन्छ अलिअलि, अब कतिपय मान्छेहरू छुटे होलान्। मलाई के लाग्छ भने अब अर्को संस्करण निस्कला, त्यो निस्कँदाखेरि अहिले आज प्राप्त भएका सुझावहरूलाई, टिप्पणीहरूलाई पनि तपाईँले आत्मसात गर्नुहोस् र अनि पछि चाहिँ अर्को संस्करणमा त्यसलाई चाहिँ सच्याएर प्रकाशित गर्नुहोस् भन्ने कुरा म निवेदन गर्न चाहन्छु उहाँलाई। र सटिक समीक्षाहरू प्रस्तुत भए, टिप्पणीहरू पनि एकदम राम्रा भए। खास गरेर प्रेमजी बोलेपछि, प्रेम बाबु भन्छु म त, प्रेम बाबु बोलेपछि चाहिँ त अब त्यो एकदम पिन ड्रप साइलेन्स रहन्छ। अझ खाँदा खाँदै हुनुहुन्थ्यो साथीहरूले, त्यो अवस्थामा पनि एकदमै ध्यानपूर्वक उहाँको भनाइहरू सुन्नुभयो। टिप्पणी भनेको वास्तवमा यस्तो हुनुपर्दो रहेछ भन्ने कुराको बोध भयो। बडा मिठो त्यो टिप्पणी, म त्यसमा चाहिँ 100% म त्यसमा बाबुका कुराहरूमा म समर्थन गर्दछु। र एउटा कुरा म सानो निवेदन गर्न चाहेँ। मैले एउटा कविता लेखेको थिएँ पहिले, सयपत्री भन्ने, मैले यहाँ खोजेको छु। टिपिएर कुनै बेला देउताको शुभ नाउँमा, मूर्तिको शिरमा कहिले चढाइन्छु म पाउमा, पुग्दा मन्दिरमा लाग्छ भए झैँ सार्थ जीवन, कुल्चिँदा तर खुट्टाले दुख्छ अत्यन्तै यो मन। उनिन्छु कहिलेकाहीँ माला बनेर सुन्दर, गरे झैँ लाग्छ मान्छेले मलाई पनि आदर, गलामा भाइ बहिनीको लगाइन्छु तिहारमा, लाग्छ जीवन यो मेरो अर्पिए झैँ प्यारमा, गलामा सजिँदा भित्री श्रद्धाले योग्य पात्रमा, बल्दछन् हर्षका दीप मेरा प्रत्येक नेत्रमा, मिले झैँ लाग्छ त्यो बेला केही अर्थ बलिदानको, भावना जाग्छ आस्थाको स्नेहको स्वाभिमानको। तर दम्भी हठी स्वार्थी मिथ्यावादी अयोग्यका गलामा स्वार्थले होस् वा भयले म लगाइँदा चिरिन्छ मुटु यो आत्मा पोल्छ मेरो पला पला, लाग्छ काँडा पनि त्यस्ता दुष्टको गोबरो गला। यति मात्रै भने मैले, धन्यवाद। र यो मालाको प्रसङ्ग आएको हुँदाखेरि मैले चाहिँ यसलाई चाहिँ भनेको हुँ। र यो लायन्ससँग पनि जोडिएको छ। आज लायन्सको पनि एउटा कार्यक्रम थपिएको छ र यो पनि मैले सफलताको रूपमा लिएको छु। र गैँडाकोटमा कार्यक्रम भयो, त्यसले गर्दाखेरि पनि अलिकति बढी खुसी लागेको छ। गैँडाकोटमा आफ्नो यहीँको बासिन्दा भएको हुनाले।
District Deputy Chief of Literature and Culture कमिटीका रामशरण सेलवाल हुनुहुन्छ। उहाँलाई मन्तव्यका लागि म अगाडि बढाउन चाहन्छु।
किताब च्यातिएपछि गाताको के काम, किताब च्यातिएपछि गाताको के काम, कसैले कसैले सोद्धा होइन भन्ने नाताको के काम। पानी परेर लुथ्रुक्क रुझिसकेपछि, पानी परेर लुथ्रुक्क रुझिसकेपछि मुसुक्क हाँसेर दिने छाताको के काम, मुसुक्क हाँसेर दिने छाताको के काम। धन्यवाद। कार्यक्रम सञ्चालक भाइ, लायन्स चितवन बाङ्मे लायन्स क्लबका अध्यक्षज्यू, आजको यस कार्यक्रमका सभापति आदरणीय गुरुवर, मान्यजन व्यक्तित्व, विशिष्ट व्यक्तित्व नै के अरे हाम्रो नन्दन सर, त्यसै गरी कृतिका समीक्षक द्वय पूर्ण सर र सिर्जन सर, र असाध्यै मिठास र असाध्यै खरो तालले टिप्पणी गर्नुहुने हाम्रो प्रेम सर, र जसले मलाई लाग्छ कृतिकारलाई बहुत ठुलो खुराक दिएको छ र त्यसले धेरै राम्रो कृति पछि निस्किनेछ जस्तो लाग्छ। र मञ्चासीन व्यक्तित्व बाहेक अग्रभागमा रहनुहुने मेरा आदरणीय गुरुवरहरू र आदरणीय व्यक्तित्वहरू, यहाँहरूलाई आज अचम्म लाग्न सक्छ, यो चाहिँ कहाँबाट यहाँ आइपुग्यो भन्ने कुरा लाग्न सक्छ, अचम्म पनि हो। म यो सभाको प्रमुख अतिथिको योग्य पनि होइन होला, तर लायन्सको प्रोटोकल अनुसार मलाई अहिले Lions Club International District 325B2 नेपालले लिटरेचर र त्यो कल्चर कमिटीको एउटा डिस्ट्रिक्ट डिप्युटी चिफको जिम्मेवारी दिएको हुनाले त्यो नाताले यहाँहरूमा म जोडिएको छु। र अन्यत्र यहाँहरूसँगै सहभागीमा उद्योग वाणिज्य सङ्घमा हुन्थेँ, चितवन साहित्य परिषदमा हुन्थेँ, नारायणी कला मन्दिरमा हुन्थेँ, जताततै हुन्थेँ, देख भेट भएकै अनुहारहरू हामी हौँ। तर मलाई आज अलिकति लाज पनि लागेको छ, यत्रा गुरुवरहरू यहाँ हुनुहुन्छ र म प्रमुख अतिथिको आउँदा अलिकति लाज पनि लागेको छ। त्यसमा यहाँहरूले त्यसै गरी बुझिदिनु होला। लायन्सको एउटा प्रोटोकलले गर्दा म अलिकति यहाँ आउने सौभाग्य पाएँ र यति धेरै पढ्ने र सिक्ने मौका पाएँ, यति धेरै पढ्ने र सिक्ने मौका आज पाएँ, त्यो मैले कहिल्यै पाएको थिइनँ। त्यसको लागि लायन्स क्ल्वअफ चितवन वाङ्मयका सम्पूर्ण परिवार, अध्यक्षज्यू लगायत सम्पूर्ण परिवारलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अलिकति म बाटो खोज्दा खोज्दै ढिला भएँ, त्यसको लागि क्षमा चाहन्छु। र कार्यक्रम सुरु भइसकेको अवस्था थियो। लायन्स क्लबको एउटा सिद्धान्त, लायन्स क्लबको एउटा इथिक अनुसार कार्यक्रम सबभन्दा पहिला सुरुवात अध्यक्षले गर्नुपर्छ, त्यो पनि ज्यावलले घन्टी ठोकेर। त्यो कुरा भएर त म आएपछि हाम्रो सञ्चालक भाइलाई भने र ढिलै भए पनि त्यो कुरा आएको छ। र यो Lions Club International District 325B2 नेपालको लिटरेचर एन्ड कल्चर प्रोग्रामको एउटा डिस्ट्रिक्ट डिप्युटी चिफ भइरहँदा मैले यो कार्यकालमा यो वर्ष बृहत रूपमा साहित्यिक जमघट गर्ने भन्ने एउटा वचन गभर्नर सरलाई दिएको थिएँ। तर कोभिडका विभिन्न कारणले गर्दाखेरिमा यो सम्भव हुन सकेको छैन। अब पनि लगभग 3 महिना कार्यकाल बितेको छ। अब बाँकी समयमा यसको लागि पर्ने अवस्था आएको छ र यसको लागि अब साहित्यिक स्रष्टाहरू बसेको, साहित्यिक मनहरू बसेको, लेखक प्राध्यापकहरू बसेको यो एउटा चितवन वाङ्मय लायन्स क्लब, जसले यसको अलिकति इनिसिएसन लियोस् भन्ने मेरो चाहना छ। यहाँ मैले यति नै राखेँ। र यस्तो राम्रो कार्यक्रम, यति आदरणीय सरहरू, आदरणीय वक्ताहरू जो यहाँ हुनुहुन्छ, यति राम्रो कार्यक्रममा मलाई सम्झिनु भयो। डिस्ट्रिक्ट गभर्नरले मलाई अराउनु भयो, त्यहाँ जानुहोस् भनेर जुन किसिमको आदेश दिनुभयो, त्यसको लागि डिस्ट्रिक्ट गभर्नर र पूर्व डिस्ट्रिक्ट गभर्नर र यो क्लबप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई यो क्लबको ठुलो आशा किन थियो भने यो गठन भएको बेलामा म त्यहीँ त्यो समारोहमा पनि म थिएँ र दर्शकको रूपमा तल बसिरहेको थिएँ। अब साहित्य क्षेत्रमा यो क्लबले डिस्ट्रिक्टकै एउटा चर्चा कमाउने छ र डिस्ट्रिक्टलाई नै एक किसिमको ऊ दिने, के अरे साहित्य र यो के भन्छ साहित्यमा चाहिँ यसले असाध्यै राम्रो स्थान लिनेछ भन्ने मलाई लागेको थियो। तर के कारणले हो, अलि हुन त अब जुम मार्फत कार्यक्रमहरू त आइरहेछ, म प्रत्येक कार्यक्रम सुन्छु। कोभिडको बेलामा घर बसेका बेलामा साहित्यिक अनुरागीहरूका ती गजल, मुक्तक, कविता, ती हाइकुहरू सबै सुन्न पाइरहेको अवस्था छ। यहाँहरूलाई वाङ्मय लायन्स क्लबलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अझ योभन्दा माथि उक्लेर यो सके मैले प्रपोजल त गभर्नर सरसित राष्ट्रिय स्तरको साहित्यिक कार्यक्रमको राखेको छु, भएन भने पनि एरिया वाइज यो हुनेछ। यसको इनिसिएसन चितवन वाङ्मयले ल्याओस् भन्ने मेरो इच्छा हो, मेरो चाहना हो। र के भने नेतृत्वले मात्रै चाहेर केही हुँदैन। जब टिम स्पिरिट मिल्दैन, सबैको सकारात्मक सोच मिल्दैन, काम गर्न अप्ठ्यारो हुन्छ। यसरी यत्र प्रबुद्ध व्यक्तित्वहरूको माझमा मलाई बोलाएर जुन किसिमको मिल्न आउनुभयो, चितवन वाङ्मय लायन्स क्लबलाई हार्दिक आभार व्यक्त गर्दै यहाँहरू सबैलाई नमन गर्दै बिदा हुन्छु। धन्यवाद।
तय गर्नेछौँ। हाम्रो साथ सहकार्य तपाईँलाई रहनेछ र तपाईँको सल्लाह सुझावले हामी अगाडि अवश्य पनि बढ्नेछौँ। अबको क्रममा मायाको चिनो दिने कार्यक्रम छ। प्रमुख अतिथि तथा आजका समीक्षकहरूलाई यो कार्यलाई सहयोग गरिदिनु हुन लायन्स गीता सेडाई दिदीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र प्रसाद अधिकारी सहप्राध्यापक हुनुहुन्छ वीरेन्द्र बहुमुखी क्याम्पसका, उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुन प्रमुख अतिथि र सभापतिलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्ण प्रसाद अधिकारीज्यू मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
असोज 2 गते कहिले नि कुकुर तिहार पर्दैन।
सञ्चारमा पनि हुनुहुन्छ उहाँ, कवि, साहित्यकार तथा समीक्षकै रूपमा मायाको चिनो समीक्षा गर्नुभयो, हामीले सुन्यौँ। समीक्षक सृजना अविरलज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। समीक्षक सृजना अविरलज्यू कवि, लेखक एवं सञ्चारकर्मी पनि हुनुहुन्छ उहाँ। समीक्षक मात्रै लेखिएको छ मायाको चिनोमा, समीक्षक छ र दुईटा विशेष अतिथि लेखिएको छ। उहाँलाई प्रदान गर्नुहुन आजका प्रमुख अतिथि र सभापतिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथिका रूपमा लेखिएको छ। मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ। र अबको क्रममा टिप्पणीकर्ता पनि हुनुहुन्छ, प्रेम रिमाल हुनुहुन्छ। प्रेम रिमाल निष्ठावान प्रखर वक्ता अतिथि र कृतिकार राम श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कल्चर कमिटीमा उहाँ हुनुहुन्छ, उहाँसँग सहकार्य गरेर हामीले धेरै कार्यक्रमहरू पनि अब गर्न आउँछ, बाँकी धेरै कार्यक्रमहरू हामी गर्नेछौँ। लायन्स राम शरण सेलवालज्यूले पनि मायाको चिनो। मैले कार्यक्रमको अन्त्य गरिदिन र सम्पूर्णलाई धन्यवाद ज्ञापन पनि गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
मार्ग चित्र गर्ने क्रममा केही दिन अगाडि हामीले यस कार्यक्रमको परिकल्पना गरेका थियौँ। त्यस परिकल्पनासँगै हामीले सुझाव र सल्लाह साथ हाम्रा आदरणीय व्यक्तित्व लायन्स क्लब अफ चितवन वाङ्मयका प्रथम उपाध्यक्षज्यूसँग हामीले सुझाव लिएका छौँ। उहाँले यस कार्यक्रमलाई सहर्ष स्वीकार गर्नुभयो र यो हाम्रो परिकल्पना कालदेखि नै अहिलेसम्म अहो रूपमा खटिनुभयो र कार्यक्रम सफल गराउन आज हामी यो मुकामसम्म आइपुग्यौँ। यसको लागि म लायन्स क्लब अफ चितवन वाङ्मयका प्रथम उपाध्यक्ष लेखक साहित्यकार लायन रामहरि श्रेष्ठज्यूप्रति विशेष विशेष धन्यवाद ज्ञापन गर्दछु। आजको यस कार्यक्रममा, हाम्रो यस कार्यक्रममा हामीलाई विभिन्न व्यक्तित्वहरूले अभिन्न रूपमा सहयोग गरिरहनु भएको छ। हामीलाई यो हल र साउन्ड सिस्टम उपलब्ध गराइदिनु हुने र साउन्ड सिस्टम उपलब्ध गराइदिनु हुने त्रिवेणी साहित्य प्रतिष्ठान परिवारप्रति हामी विशेष विशेष धन्यवाद ज्ञापन गर्दछौँ। हामीलाई किसान ग्यालरी सहज परिवारप्रति पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। हामीलाई यहाँ हामीहरू व्यवस्थापकीय पक्षमा हाम्रा साथीहरूले धेरै धेरै सहयोग गर्नुभएको छ। कार्यक्रमलाई अत्यन्त सजिलो गराइदिनु भएको छ। हाम्रा लायन्स क्लब चितवन वाङ्मयका साथीहरूले खाजा वितरण, चिया वितरणदेखि लिएर जति काम सहजीकरण गरिदिनु भयो, त्यसको लागि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। अब म कार्यक्रमको अन्तिममा हजुरहरूले धेरै सुनिसक्नु भएको छ। आजको विशेष प्रस्तुति अत्यन्त सौहार्दपूर्ण वातावरणमा हजुरहरूले सुनिदिनु भयो। अत्यन्त सौहार्दपूर्ण वातावरणमा रोचकका साथ सुनिदिनु भयो। यसको लागि हजुरहरू सम्पूर्णलाई विशेष विशेष धन्यवाद ज्ञापन गर्दछु। र अबका दिनहरूमा पनि हजुरहरूले हाम्रो कार्यक्रमहरूमा यत्तिकै उत्साहजनक उपस्थिति जनाइदिनु हुनेछ भन्ने विश्वासका साथ र फेरि मैले एउटा कुरा भन्नै पर्ने हुन्छ आज। भुल्न नसकिएको अतीत जुन कृति आज जन्मिएको छ, 2046 सालको जनआन्दोलनबाट जन्मिएको यो कृति इतिहास दस्तावेजको रूपमा यो एउटा ऐतिहासिक दस्तावेज हो। यसलाई यहाँहरू सम्पूर्णले गहन अध्ययन गरिदिनु पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। आजको यस गरिमामय कार्यक्रममा हामीले लायन्स क्लब अफ 325 B2 नेपालका District Deputy Chief of Literature and Culture Committee Lion Ramsharan सिलवालज्यूलाई प्रमुख अतिथिको रूपमा पायौँ। उहाँले राष्ट्रिय स्तरका कार्यक्रम गर्नको लागि हामीसँग हामीलाई ठिकै साथ र सहयोग दिने प्रतिबद्धता जाहेर गर्नुभयो। यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। पक्कै पनि हामीले राष्ट्रिय स्तरका कार्यक्रमहरू गर्नेछौँ। हजुरहरूको साथ र सपोर्ट हामीलाई अथाह रूपमा प्राप्त हुने विश्वास छ। यति भन्दै हजुरहरूको उत्साहजनक उपस्थिति हाम्रो कार्यक्रम आगामी दिनहरूमा हामीले गरेका आगामी दिनहरूमा हुने हाम्रा कार्यक्रमहरूसम्मका लागि हजुरहरू सम्पूर्णलाई शुभ दिन भन्दै हजुरहरू सम्पूर्णमा उत्तरोत्तर प्रगतिको कामना गर्दै आजको यस गरिमामय कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।